पश्चिम बङ्गाल सरकारद्वारा पेदोङ लाभालाई नयाँ ब्लक बनाउने जुन कुरा भएको छ, त्यो सराहनीय छ। तर यसमा चाहिँ अब हाम्रो मान्छेले नि कुनी कसलाई धन्यवाद, कुनी कसलाई धन्यवाद भन्ने क्या प्रथा छ नि, यहाँ जिल्ला भयो अरे, कुनी कसले पो जिल्ला ल्याइदिएको अरे भन्ने कुरा गर्छ। अलिकति इतिहासदेखि टाढो बस्नु चाहिँ हुँदैन। आजको जुगमा चाहिँ हात हातमा मोबाइल छ, त्यसले गर्दा के कसो चाल पाउन सकिन्छ। यो चाहिँ 1983 सालमा पश्चिम बङ्गाल सरकारले एडमिनिस्ट्रेटिभ सेटअप भनेर एउटा कमिटी बनिएको थियो। यो कमिटीले चाहिँ मान्छेको दुःख, इलाकाभित्री दुःख के कस्तो छ, तीहरूको निर्कल गर्नको लागि बनिएको कमिटी। र यो कमिटी चाहिँ पछि गएर 24 जुन 2008मा चाहिँ यसलाई चाहिँ डिस्ट्रिक्ट रिअर्गनाइजेसन कमिटी भनेर बनाइयो। र यो डिस्ट्रिक्ट रिअर्गनाइजेसन कमिटीले चाहिँ जिल्लाव्यापी मानिसको समस्या, के गरिब के धनी, सम्पूर्ण मानिसको समस्यालाई ध्यानमा राखेर के कसो गर्नुपर्ने भन्ने निर्णय लिइन्छ। र त्यही कुरामा र विभिन्न इलाकामा पपुलेसन बेसी, अफिस कम्ती, अफिस छ, मान्छे टाढो, त्यो जम्मै कुरालाई ध्यानमा राखेर त्यस बेलाका 2008का पश्चिम बङ्गालका चिफ सेक्रेटरी एके देव हुनुहुन्थ्यो। उहाँले 31 दिसम्बर 2008मा चाहिँ ब्लक कसरी बनिनु, सब डिभिजन कसरी बनिनुपर्छ, जिल्ला बनाउने प्रक्रियालाई एउटा नीति निर्धारण गरेर मिटिङमा पास गरेको थियो। र त्यसमा भनिएको थियो, यदि एउटा सब डिभिजनमा 1 लाख छ भने सब डिभिजन हुनैपर्छ, सब डिभिजन बनिनै पर्छ। त्यहाँ पपुलेसन चाहिँ 1 लाख बन्ने हो भने चाहिँ सब डिभिजन हुनुपर्छ। साथै चारवटा ब्लक मिलेर चाहिँ एउटा सब डिभिजन हुनुपर्छ भन्ने कुरा। अनि एउटा ब्लक अन्तर्गत चाहिँ छवटा ग्राम पञ्चायत सिट, एउटा ब्लकमा चाहिँ छवटा ग्राम, मिनिमम कम्तीमा चाहिँ छवटा, त्यहाँदेखि त अब आठवटा कति गर्नु सकिन्छ, तर छवटा छ भने पनि एउटा ब्लक बनिनु सक्छ भन्ने कुरा भएको छ। र त्यो निर्णय अनुसार योपालि यहाँ मात्रै होइन, धेरै ठाउँ जिल्ला बनियो। र यो जिल्ला बनेपछि धेरै मानिसले मैले ल्याएको, उसले ल्याएको, कसले गरिदियो, मैले गरिदिएको भन्ने कुरा थियो। तर त्यसमा हामी त त्यति बेला पनि हामी पत्याएको थिएनौँ, हामीलाई किन थाहा थियो। तर मेन चाहिँ अहिले के हो भने हामीले यहाँ भन्नुपर्दाखेरि चाहिँ पेदोङ लाभामा बन्यो राम्रो कुरा, तर रेलीपारी पनि बनिनु पर्ने हो नि त। रेलीपारी पनि एउटा बनिनु पर्ने र त्यो रेलीपारी किन बनिनु पर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ यो कुरा वामपन्थी सरकारले 1996 सालमै निर्णय गरेको, के अरे, 1996 सालमै कफेरमा त्यहाँनिर एउटा के अरे ब्लक अफिस सर्नुपर्छ र त्यहाँ चाहिँ ब्लक अफिस हुनुपर्छ भन्ने हेतुले त्यहाँनिर 1996 सालमा सुरु भएको कुरा र चारखोलमा हुन्छ भन्ने कुरा तय भएको थियो। तर अब हाम्रो भनाइ चाहिँ के थियो भने त्यहाँ भएको चाहिँ राम्रो रेलीपारीलाई, तर हाम्रै पार्टीभित्र दुई चारजना स्वार्थी मान्छे पनि थिए त्यस बेला, अहिले त झर्रा भएर बाहिर गएको छ। उनीहरूले के गर्यो भने चारखोलकोलाई ब्लक अफिस नबनाएर चाहिँ उनीहरूले के गर्यो भने बाख्राकोटमा ब्लक अफिस हुनुपर्छ, ब्लक 1 चाहिँ भन्यो। अन्त बाख्राकोटमा भयो भने त फेरि खानीको मान्छेलाई त फेरि टाढै पऱ्यो त, कुरा त के भएर अन्त लोले के अरे उसलाई के अरे कफेरको मान्छेलाई फेरि टाढै पऱ्यो त अन्त भनेर चाहिँ हाम्रै पार्टीभित्रै एउटा दुई गुट भएको थियो। र त्यस बेला दुई चारजना मधेस प्रेमी साथीहरूले जबरजस्ती गरेर बाख्राकोट गर्यो। र आज म सिपिएम पार्टी पक्षबाट भुल स्वीकार गर्दै पारी हामीले जुन चाहिँ चारखोल गर्नुपर्छ भन्दाखेरि आज धेरै साथीहरूले यहाँ गर त्यहाँ गर भन्यो, तर यो ब्लक खोल्नुमा चाहिँ साथीहरू बोलेन है त्यति बेला। त्यति बेला म एक्लै भएँ, मलाई सबले यसले त गुन्डागर्दी गर्छ पार्टीमा भन्थ्यो। आज त्यो मलाई गुन्डागर्दी गर्छ भन्नेहरू सबजना छोडेर गयो, सबजना ठुलो भाग खानुभयो, तर हामी यहीँ छौँ। र मेरो भनाइ चाहिँ के छ भने रेलीपारी चाहिँ हुनुपर्छ ब्लक, जसरी भए पनि हुनुपर्छ। किनभने त्यति बेला त्यहाँनिर ल्यान्ड रिफर्म अफिस सरेको थियो, बिएलएलआरओ अफिस सारेको थियो, फुड एन्ड सप्लाई अफिसको इन्सपेक्टर अफिस सारेको थियो र यो प्रकारले धेरै कुरा सारेको थियो। त्यति बेला त्यस्ताका बिडिओ जेबी सुब्बा थिए, उसले केही दिन गएर अफिसको निर्गोलहरू पनि गर्दै थिए। तर अनायासै के गर्ने, म मेरो पार्टीमा म आफै कमजोर भएकोले गर्दा त्यो कुरा हुन सकेन। र आज म त्यही कुरालाई फेरि उत्थान गर्दैछु। 1996 सालमा रेलीपारी भएको ब्लक फेरि हुनुपर्छ। साथै यो पनि भन्छु, जब चाहिँ छवटा ग्राम पञ्चायत सिटमा चाहिँ यदि एउटा ब्लक हुनसक्छ भनेदेखिलाई अहिलेको अवस्थामा हामीले गर्नुपर्दाखेरि चाहिँ जम्मा गरेर डिजिएचसी इलाकामा 95वटा ग्राम पञ्चायत सिट छ। त 95वटा ग्राम पञ्चायत सिट छ भने हाम्रो ब्लक हुनुपर्ने कममा कम आठवटा, छको हिसाबले गऱ्यो भने कति हुन्छ तपाईँले हिसाब गर्दा भयो, सातकै गऱ्यो भने पनि। र 95वटा ग्राम पञ्चायत सिट भएर आज जति त्यहाँनिर चारटै मात्रै ब्लक राख्यो, पाँचवटा मात्रै ब्लक राख्यो भने त्यहाँको जनसाधारणले, सिरीखोलाको जनसाधारण एउटा मान्छेलाई सर्टिफिकेट चाहियो भने उता फेरि कहाँबाट सुकिया पोखरी आउनु? अन्त त्यो सिरीखोलामा बस्ने मान्छेलाई त त्यहीँ नजिकतिरै एउटा ब्लक अफिस चाहियो नि त, जसले गर्दा विभिन्न प्रकारको सर्टिफिकेट चाहियो, विभिन्न कुरा जाँच कुरा सोध्नु पर्यो। अब यहीँ कुरा गऱ्यो, पन्बूमा छ, पन्बूमा एउटा मान्छे घर चुह्यो, उसलाई घर चुह्यो, हजुर मलाई त कालो तारपोलिन दिनुहोस् भन्यो भने त पन्बूबाट चाहिँ कालिम्पोङ यहाँ आउनुको लागि गाडी भाडा लाग्छ 400, जानु आउनु 4, अन्त 100मा प्लास्टिक हुन्छ, कहाँ यहाँ आउँछ अन्त? अन्त त्यस्तो खालके यो प्रकारले भारत स्वाधीन भए तापनि त्यहाँको जनसाधारणले भारतको स्वाधीनताको मजा चाहिँ चाख्नै पाएको छैन। त्यसैले गर्दा हामी सिपिएम पार्टीको पक्षमा यो आह्वान गर्छौँ, जसरी होस्, जति बेला 2008को 31 दिसम्बरमा बुझाएको रिपोर्ट अनुसार छवटा पञ्चायत सदस्य बराबर एउटा ब्लक हुनुपर्छ भन्ने कुरालाई अहिले पश्चिम बङ्गाल सरकारले त्यसलाई परिवर्तन गरेको छैन, त्यस्तै प्रकारले हुँदैछ। र यसले गर्दा सम्पूर्ण जिटिए इलाकामा ब्लकहरू तयारी गर्नुपर्छ, सब डिभिजन तयारी हुनपर्छ र त्यसले गर्दा चाहिँ उक्त इलाकाको सर्वाङ्गीण विकास हुन सक्छ भन्ने हामी बोध गर्छौँ। साथै यो पनि हामी यहाँ भनेर जानुपर्छ, कारण चाहिँ के हो भने जहिले पनि हामी हेर्नुहोस्, खरसाङमा एउटा ब्लक, दार्जिलिङमा तिनवटा ब्लक, कालिम्पोङमा चारवटा ब्लक, र यसलाई बढाउनुपर्छ भन्ने कुरा त जिटिएले पनि लिएको डिसिसन हो नि त। 2012मै लिएको जिटिएले डिसिसन हो, खै त गरेकै छैन, गर्ने त्योपट्टि छँदै छैन। यता कुनि के भन्यो, बाटो भुल्लेर भुल्लेर चाहिएको कुरा चाहिँ गर्दैन, बाटो भुल्लेको भुलेकै। र यसले गर्दा म जिटिएमा बस्ने साथीहरूलाई पनि भन्छु, बाटो नभुल्ल, तिमीले तय गरेको जिटिए सभामा लिएको निर्णय अनुसार पहाडमा 15वटा ब्लक हुनुपर्छ, तिनवटा जिल्ला, चारवटा जिल्ला हुनुपर्छ भनेर लिएको निर्णय कहाँ गयो त? र जिटिएका साथीहरूलाई पनि भन्छु, जो जो अभी छ, सत्ता पक्षलाई पनि भन्छु, विपक्षलाई पनि भन्छु, जित्नेलाई पनि हार्नेलाई सबलाई, यो जग्गा हाम्रो हो, यो जग्गालाई सुन्दरता पार्ने हाम्रो काम हो। यसैले गर्दा अनि अझै एउटा कुरा मैले यहाँ भनिराख्नुपर्छ, त्यो चाहिँ के हो भने जहिले पनि हेर्नुहोस्, हाम्रो जग्गामा रेलीपारीमा केही भयो, एक्सिडेन्ट भयो, त्यहाँको मान्छे मेरो घर त आगो लाग्यो भनेर रिपोर्ट गर्नु आउनु पऱ्यो भने कालिम्पोङ थानामा आउनु छ र थानामा आएपछि इन्क्वायरीमा जानुको लागि गाडी छ तिम्रो सोध्छ पुलिसले। मेरै घर आगो लाग्यो, मैले फेरि गाडी लिएर पुलिस लानुपर्ने, कस्तो खालको भारत हो? कुन भारतमा बसिरहेको छौँ हामी? मैले के भन्नु सोद्धा हुन्छ, रेलीपारीको मान्छे जदि सुरुक समथारको मान्छे चाहिँ घरमा मान्छे मारिदियो, मेरो घरमा कसले चोरले आएर भनोस् त, त्यो मान्छे राति अत्ता न पत्ता आउँछ र यहाँ आएपछि हाम्रो त गाडी छैन, तिम्रो गाडी छ, गाडी भाडा गरेर लानु। मेरो घरमा मराउ भयो, मेरो घरमा मार्यो, अन्त मैले चाहिँ पुलिसलाई गाडी भाडा दिएर लानुपर्छ। त कस्तो भारत हो यो चाहिँ? कस्तो खालको न्याय यो देशमा चाहिँ? हामीले जदि आफ्नो चिजको गुनासो पोख्नु पाउँदैन, हामीले आफ्नो न्याय पाउँदैन भने त्यो के देश, कस्तो देशको परिकल्पना थियो हात्तीलाई? यसैले गर्दा म यहाँ के भन्छु भने, तपाईँलाई थाहा भएको कुरा हो, हाम्रो यहाँको थानाको अवस्था। मैले पारी थाना हुनुपर्छ, पारी थाना दिनुपर्छ भनेर अस्ति भर्खरै नयाँ आएको आइसीले अल पार्टी मिटिङ बोलाएको थियो। त्यस बेला मैले सबको सामने भने, रेलीपारी एउटा थाना बनाउन, फुल फ्लेजेड थाना, जसले गर्दा त्यहाँ रेलीपारीको मान्छेले पनि न्याय पाओस्, भारतवर्षकै नागरिक हुँ भन्ने सोचोस् न। किन चाहिँ मुङ्ग्रेकै भरमा डराउनु पर्ने? मलाई साह्रो पऱ्यो मुङ्ग्रेलाई सोध्नु पर्ने, मलाई घरमा अप्ठ्यारो पऱ्यो, मलाई निहुँ खोज्यो छोराले भने कम्प्लेन गर्नु फेरि त्यो मुङ्ग्रेकोमै जानुपर्ने, कस्तो खालको व्यवस्था यो? थाना हुनुपर्छ भन्ने कुरा गर्दाखेरि त्यस बेला भएको सम्पूर्ण राजनीतिक पार्टीले रेलीपारी हुनुपर्छ भन्ने कुरा गरेको थियो, तर आजसम्म थानाको सुरसार छैन है। यो मैले किन भन्दैछु भन्दाखेरि अस्ति भर्खरै मात्र तपाईँलाई थाहा भएको कुरा छ कि जहिले पनि हेर्नुहोस्, हाम्रो यहाँनिर कालिम्पोङ थानाको इलाकामा जति कालिम्पोङ थानामा जुन चाहिँ जग्गा छ, जुन इलाका छ, जुन इलाका कालिम्पोङ थानाले कभर गर्छ, त्यो इलाकामा कालिम्पोङ ब्लक 1मा मात्रै 325 स्क्वायर किलोमिटर छ। ब्लक 1 मात्रै 325 स्क्वायर किलोमिटर छ। र अहिले तपाईँलाई मैले भन्नुपर्दाखेरि मधेस खण्डमा 105 स्क्वायर किलोमिटरभित्र 49वटा थाना छ। यो पालि क्याबिनेटको डिसिजन भएपछि त्यो 105 किलोमिटरको रेडियसभित्र 65वटा थाना बनाउने निर्णय भयो। तर तपाईँ र मेरो इलाका जहाँ चाहिँ यति ठुलो इलाका छ, ब्लक 1को कुरा मात्रै गर्दैछु, ब्लक 1 मात्रै 325 स्क्वायर किलोमिटरमा छ र थाना हेर्नुहोस् त, तपाईँको कालिम्पोङ थाना एउटा मात्रै हो, अरू कहाँ छ थाना? त यस्तो प्रकारले भयो भने हाम्रो मान्छेले न्याय पाउनु सक्दैन। र यो न्याय पाउनुको निम्ति जति तपाईँहरूलाई लाग्छ यो हामीले न्याय पाउनुपर्छ भने हामी सम्पूर्ण जनसाधारण, सम्पूर्ण सचेत नागरिक एक हुनु पर्यो। एक भएर यो विषयमा सरकार सामने कुरा पुर्याउनु पर्यो। कारण अस्ति मात्रै मैले भनिहालेँ, 65वटा पुलिस स्टेसन बनाउनु पर्छ। 48वटा पुलिस स्टेसनलाई 105 स्क्वायर किलोमिटरको भित्र 48वटा पुलिस स्टेसन छ मधेसमा। र अहिले भर्खर डिसिजन लिएको कुरा अनुसारमा फेरि भयो 65वटा बनिनुपर्छ। र म यहाँ प्रश्न गर्दैछु प्रशासनलाई, पश्चिम बङ्गालको सरकारलाई, जिटिए इलाकामा चाहिँ कतिवटा थाना छ, कतिवटा पोस्ट, चेक पोस्ट बनिएको छ, देखाउनुहोस्। र तपाईँले हामीलाई कस्तो प्रकारले वञ्चना गर्नुहुँदैछ भन्ने कुरा म यहाँ राख्दैछु। र फेरि पनि यो भन्छु, जब 105 किलोमिटरको रेडियसमा 48वटा थानालाई बढाएर 65वटा बनिन्छ भने हाम्रो यहाँनिर ब्लक 1मा मात्रै 325 किलोमिटरको रेडियसमा त स्क्वायर किलोमिटरमा छ र त्यहाँ एउटै थानाले कभर गर्छ भने के हामीले न्याय पाउँछौँ त? यसैले गर्दा प्रशासनलाई, पुलिस विभागलाई पनि भन्छु, थाना प्रशासन भन्छ नि, न्याय त जनताको डोर स्टेपमा भन्छ अहिलेको कल। अहिले 2021औँ शताब्दीको कल चाहिँ जस्टिस इन डोर स्टेप भन्छ नि। 21औँ शताब्दीको स्लोगन चाहिँ जस्टिस इन डोर स्टेप। पहाडको मान्छेको छ के जस्टिस इन डोर स्टेप? मैले भनिहालेँ त, 105मा त्यहाँनिर 48वटा थाना बढेर 65वटा हुँदैछ। तपाईँ र मेरो थाना एउटा थानादेखि दुईवटा थानै हुनु गाह्रो। यसले गर्दाखेरि म जनसाधारणलाई यो आह्वान गर्छु, ब्लक बनिने कुरा यहाँ कुनै राजनीतिक फाइदा लिने लाउने कुरा आएन। त्यो सम्पूर्ण इलाकामा बसोबासो गर्ने जनसाधारणले सरकारले लिएको नीति निर्धारण प्रोग्राम सम्पूर्ण कुरा पुग्नुपर्छ त्यो ठाउँमा भन्ने कुरा म आज उत्थान गर्छु। र साथै सम्पूर्ण राजनीतिक पार्टीलाई एउटै मञ्चमा आएर यो सरकारसित माग राखेर भन्नु त पऱ्यो नि त, नानी रुयो भने आमाले दुध खुवाउँछ भन्ने कुरा थाहा छ सबैलाई। यसैले गर्दाखेरि हाम्रो पहाडमा भएको यो जटिल समस्यालाई सरकारको सामु अघि सार्नको निम्ति तपाईँहरूलाई आह्वान गर्छु। सबै राजनीतिक पार्टी एउटा मञ्चमा बसेर हामी एउटा यो माग गरौँ, जसले गर्दा चाहिँ गाउँमा ब्लक बनियोस्, सब डिभिजन बनियोस्, थाना बनियोस्, जसले गर्दाखेरि सम्पूर्ण जनमानसले न्याय पाउन सकोस् भन्ने हाम्रो कामना।